दर्शकवृन्द नमस्कार। म यहाँहरूलाई डोमेस्टिक फिजिक्स युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु र आज चाहिँ मैले यहाँहरूलाई पानीको प्रवाहित हुने गुण भन्ने विषयमा यो भिडियो लिएर आएँ। यहाँ खास के भने पानी बग्छ या नदीका शैलीमा चाहिँ प्रवाहित हुन्छ अनि यसरी चाहिँ बग्ने जुन शैली छ त्यो गुणका बारेमा है, त्यो गुणका स्थानगत भिन्नता, त्यसको चाहिँ परिवेशगत भिन्नताका आधारमा हामीले चाहिँ त्यसलाई हेरौँ हैन, कुन परिस्थितिमा हुँदाखेरि कसरी बग्छ ती कुराहरू हैन, कस्ता स्थानमा हुँदाखेरि पानीले कसरी आफ्नो चाहिँ प्रवाह प्रदर्शन गर्छ, यी कुराहरू चाहिँ मैले यहाँ राख्छु। अब यसमा चाहिँ यसका लागि एक नम्बरमा जाउँ है। एक नम्बरमा पहिला चाहिँ हामीले यो पानी यो बग्ने स्थिति भन्दा बित्तिकै यो शून्य गुरुत्वको स्थितिलाई मानिँदैन, केही न केही गुरुत्वको उपस्थिति भएको अर्थात् गुरुत्वाकर्षण भएको स्थिति हुनुपर्छ, अनि मात्रै के हुन्छ, पानी बग्छ हैन। गुरुत्वाकर्षण छैन भने त ओह्रालोमा पनि कहाँ बग्छ र पानी हैन, ओह्रालोमा पनि बग्दैन। यो चाहिँ मैले आज तपाईँहरूलाई एक नम्बर यो कुरा जानकारी गराएँ है। अब यसमा चाहिँ पानी बग्दै गर्दाखेरि अर्को यस्तो साइडमा टाँसिने एडेसिभ फोर्स, अनि पानी पानी बिच कति थोपा थोपामा टाँसिने, यसलाई चाहिँ हामीले कोहेजन भन्छौँ, कोहेसिभ फोर्स अर्थात् अन्तर आणविक शक्ति होइन। हो यस्ता यस्ता कारणले आफूमा टाँसिने गुणहरू हुन्छ, त्यसले गर्दा त्यो आखिरमा बन्द हुने होइन, अनि यो टाँसिने फेरि वस्तुसँग टाँसिने गुण हुन्छ, अनि गुरुत्वको कारण जाने फेरि त्यो अन्तर आणविक जुन शक्ति वा स्वभाव छ होइन, त्यो आकर्षणको स्वभाव हो, त्यसले चाहिँ के छ, यो पानीलाई फेरि एकताबद्ध बनाउने होइन। त्यस्तो हुनाले कहीँ छाल निक्लन्छन्, कहीँ प्रवाहित धारहरू हुन्छन्, त्यसमा चाहिँ रोल गरेको हुन्छ। त्यही भएर पहिला के हामीले के बुझ्नु पर्यो भने गुरुत्व आकर्षणको एउटा चाहिँ स्थिति हुनुपर्छ, अनि त्यो भएमा चाहिँ पानीको प्रवाहित हुने गुण देखिन्छ भन्ने चाहिँ यो हामीले एक नम्बरमा जान्नु पर्यो होइन। स्थितिमा चाहिँ हामीले के हेर्नु पर्यो, गुरुत्वजन्य स्थिति है। यो बारेमा मैले थोरै तपाईँहरूलाई भनिहालेँ। अब दुई नम्बरमा जाउँ। दुई नम्बरमा नाला भन्छौँ हामी होइन, नाला वा पाइपहरू भन्छौँ नि होइन। पाइपमा अनि यस्तोमा चाहिँ प्रवाहित हुने प्रवाह है, हुने प्रवाह, यसबारे म केही भन्छु है। यो हामीलाई कोही पाइपमा या नालामा त्यो ट्रान्सपरेन्ट होस्, मतलब चाहिँ त्यो पारदर्शी होस् वा नहोस् होइन, त्यसमा चाहिँ के हुन्छ, केही न केही रूपमा, जस्तो यो पाइप हो भने यहाँबाट उता पास हुँदाखेरि त्यहाँ टुक्रा टुक्रा होइन केही न केही रूपमा ती पास भइराखेका हुन्छन् होइन। त्यसरी जस्तो एक हिसाबले एक एक टुक्राका गुच्छाहरू जस्तै गुर्केर गए जस्तो पानीका कणहरू पनि एउटा पोखरीमा छ भने टक्क हामीले त्यहाँ जोड्यौँ भने अर्को खाली ठाउँमा या पोखरीमा या कहीँ खोलामा पुर्याउनु पऱ्यो भने पुरै रित्तिन्छ कि रित्तिँदैन? गुच्छाहरू पनि त्यस्तै गोलो भएर कहीँ ठाउँमा सबै बगेर रित्तिन्छ कि रित्तिँदैन? कहीँ पहिरो जाँदा रेलो रोडाहरू बगेर रित्तिन्छ कि रित्तिँदैनन्? हो त्यही शैलीमा है, त्यसरी भित्र प्रवाहित भएको हुन्छ। हामीले देखे पनि नदेखे पनि होइन, कहिले देख्न सकिन्छ कहिले नदेख्न सकिन्छ। पानी त आफै के छ, प्रकाशका सन्दर्भमा पनि अलिकति ट्रान्सपरेन्टै छ होइन, त्यसले गर्दाखेरि पानी ठक्क नदेखिन त सक्छ, तर त्यहाँभित्र त्यस्तो क्रियाकलाप भइराखेको हुन्छ है। यो पाइपमा यस्तो खालको प्रवाह हुन्छ भनेर मैले यति जानकारी गराएँ। तिन नम्बरमा जाउँ। अब ताल तलैयामा हेरौँ होइन, ताल पोखरीमा होइन, अनि हुने प्रवाह मैले यति राखेँ होइन। यसमा पनि केही न केही रूपमा प्रवाह भइराखेको हुन्छ है। ताल पोखरीमा पनि जस्तो कुनै भाँडोमा यत्तिकै राख्दा पनि होइन त्यसका कणहरू कतै न कतै चलिराखेका हुन्छन् भन्ने पनि केही न केही मान्यता छ फिजिक्समा। त्यो बाहेक अब के छ भने ताल पोखरीमा यसै बसिराखे पनि कहीँ भुमरी परेको हुन्छ या कहीँ पानीको प्रवाह परेको हुन्छ, अर्थात् भित्र कतै मूल।
सानो मूल आइराखेको हुनसक्छ। त्यसका कारणले त्यहाँका कणहरू एकले अर्कालाई विस्थापन गर्दै सबै कुराहरू एक ठाउँमा अर्को ठाउँमा प्रवाहित भइरहेका हुन सक्छन्, तर हेर्दाखेरि नदेखिन सक्छ, हैन। कहीँ हावा चल्यो, हावा चलेपछि कस्तो तरङ्गहरू सर उठ्छन्, ती तरङ्गहरू उठ्ने क्रममा पनि कतिपय उही ठाउँमा बस्ने पनि हुन्छ, हैन। अनि मूलका कारण त्यो विविध कारण मिसिएर त्यसमा पनि केही न केही के भइराखेको हुन्छ, प्रवाहको एउटा चाहिँ प्रवृत्ति, हैन, त्यस्तो चाहिँ देखा परेको हुन्छ है। त्यो भएर ताल पोखरीमा हुने प्रवाह यो चाहिँ यसमा पनि निश्चित खालको स्वभाव देखिन्छ। यहाँ हुने प्रवाहको र यहाँ हुने प्रवाहको गुण फरक तरिकाले, हैन, प्रवाह प्रवाह हुने गुण हो साधारण रूपमा, तर त्यो शैली, प्रवाहको शैली केही न केही फरक भइरहेको हुन्छ। अब जाउँ 4 नम्बर है। 4 नम्बरमा मैले के चाहिँ भन्न खोजिरहेको भने अब नदीको धारमा हुने प्रवाह है, नदीमा देखिने भनौँ न ल, यो त अलिकति देखि पनि हाल्छ, कोही पानी धमिलो हुनाले देखिने प्रवाह भनौँ ल है। यो कस्तो भने नदी बगिराखेको बेला हामीले हेर्न सक्छौँ, नदी या कुनै खोला या बाढी यस्तो आइराखेको बेला त्यो सर्र चाहिँ बगिरहँदाखेरि यस्तो फ्ल्याटमा बगिराखेको हुन्न क्या, अनि बिचमा यसो धार उठेर, होइन, यसो उठेर सुर्र गयो, मतलब यस्तो यस्तो टाइपमा धुरी धुरी बनेर धुरीभित्र पनि त्यहाँभित्रका चाल, होइन, फरक रूपले देखिन्छन्, छालका रूपमा या कोही रूपमा, तर पनि त्यो कसरी चाहिँ प्रवाहित भएर सुन्ट गइराखेको हुन्छ सर, होइन। अनि कहीँ भिरालो छ भने सर वेगका साथ जाँदाखेरि गोलो गोलो यस्तो माथि माथि धुरी भएको यत्रो केही ठुलै काठको टुक्रा हो कि पाइपको टुक्रा हो कि जस्तो सोतो बनेर गइराखेको हुन्छ। जबकि छेउछाउमा ऊ भएपछि, किनकि पानीले त लेभल कायम गर्ने बेलामा त चट्ट चाहिँ लेभल भएर सम्म भएर छट्ट जानुपर्ने नि, त्यस्तो होइन नि, यस्तो धुरी भएर झरिराखेको हुन्छ, होइन। त्यो नदीमा देखिने प्रवाह पनि अलिकति फरक शैलीको, अलिक फरक फरक ढाँचाको, होइन, फरक प्रवृत्तिको त्यो देखिन्छ है। यो कुरा भयो नदीमा देखिने प्रवाह। अब जाउँ 5 नम्बर है। 5 नम्बरमा मैले अर्को चाहिँ यहाँ 4-5 वटा भन्दै जाउँ, अब यहाँ धेरै मैले भन्दिनँ, अब यति हो। अब 5 नम्बरमा हामीले धारामा देखिने प्रवाह भनौँ है। धारामा देखिने प्रवाह कस्तो भने हामीले धारा पाइपभित्रको कुरा त अघि आइसक्यो है। अब त्यो धारामा चाहिँ हामीले यस्तो धारा केही टुटी खोल्यौँ भने, होइन, त्यहाँ सुर्र जस्तो टर्बाइनमा पनि एक खालको प्रेसरबाट आइराखेको हुन्छ, त्यो कति उचाइबाट आइराखेको छ, होइन, त्यसको आधारमा। अनि त्यसपछि त्यो पाइपको साइज कस्तो छ, अनि त्यो निस्कने टुटी सानो ठुलो के कस्तो छ, होइन, अब त्यसको आधारमा त्यसको प्रवाहको स्वरूप अलिक फरक फरक देखिन्छ, होइन। एकदमै लास्ट पोइन्टमा ठ्याक्क छेडेको छ भने त सर्र निक्लेला, अलिक माथि छेडिएको यहाँ टुटी अलि फुकेको छ भने फेरि त्यो यसो फिजारिने खालको आउँछ। त्यो धारा त्यस्तो प्रवाह बन्ने कुरा पनि अलिकति त्यसको पाइपको आकार र निस्किने ती कुराहरूले पनि त्यसमा भूमिका निर्वाह गरेका हुन्छन्। धारामा देखिने प्रवाह पनि केही न केही फरक शैलीमा देखा पर्छ। हाम्रो चाहिँ प्रवाहित हुने गुणभित्र पनि त्यो शैली चाहिँ, किनभने हाम्रो परिवेश फरक भयो, उचाइका परिवेश फरक होला, चाप जन्ने स्थिति कति सिर्जना भयो त्यो होला, होइन। कहीँ अब त्यहाँ हावाको अवरोधका कुराहरू आउलान्, पानीको शुद्धताका कुराहरू आउलान्, होइन। अब त्यो हिसाबले गर्दा अनि पाइपको साइजको कुराहरू आउला, कस्तो पाइप प्रयोग भएको छ, फ्रिक्सन ज्यादा हुने पाइप हो कि फ्रिक्सन कम हुने पाइप हो कि, ती कुराहरू त्यसमा भूमिका निर्वाह गर्छ है। अब जाउँ 6 नम्बर है। यो 6 नम्बरमा कुलोमा हुने प्रवाह, यो अलिकति हुन त यो नदी जस्तै हो, होइन। अब कुलोमा हुने प्रवाह भनौँ, यो नदी जस्तै जस्तै त हो, उसको शैली देखिन्छ, तर हाम्रो कुलोमा कतिपय सम्म परेको कुलो पनि हुन्छ, होइन। त्यहाँ देखिने प्रवाह चाहिँ के भन्छ, सरकै हामीले कहिलेकाहीँ सुकेको पत्ता खसाल्यो भने, होइन, हामीले कागजको डुङ्गा बनाएर खेल्दाखेरि डुङ्गा यसरी छोडिदियो भने कस्तो सर जान्छ, होइन। त्यहाँ देखिने प्रवाह अलिक फरक शैलीको हुन्छ। त्यहाँ पनि फेरि अलिक धार पऱ्यो, ओह्रालो पऱ्यो भने त सानो ठुलो नदी जस्तै छाँट ल्याउँछ, आकार मात्रै फरक होला होइन। अनि ठिक्कको ठिक्कको छ भने कहीँ छालहरू पनि छेउछेउमा अलिअलि फाल्दै फाल्दै हिँडिराखेको कुलोमा हुने प्रवाहमा त्यो शैली देखिन्छ। मैले यसरी चाहिँ के भने पानीको प्रवाह हुनको लागि पहिला गुरुत्वजन्य स्थिति त आवश्यक हुन्छ नै होइन, त्यसमा एडेसिभ र कोहेसिभ फोर्सले रोल त गर्छन् नै होइन। अब यसबाहेक होइन, अब यसमा चाहिँ अब तिनको शैली के कस्तो देखिन्छ भनेर, जस्तो नालामा प्रवाहित भइराखेको हुन्छ हामीले नदेखिएको हुनसक्छ, कहीँ दबाबमा परेर एकले अर्कोलाई ठेलेर प्रवाहित भएको हुनसक्छ, कहीँ आधा आधा नाला छ भने त्यो प्रेसर छैन भने त्यसै हावा खेलेर सुई सुई बगेको हुनसक्छ भित्र, त्यो आकार अनुसार त्यो आउनुभयो। ताल पोखरीमा पनि आफैमा चाहिँ भित्र केही कणहरू चलिराखेको अथवा कोही नदीको मूल परेर वा कुनै खोलो मिसिएर हुने त्यहाँ प्रवाहको स्टाइल पनि अलिकति फरक हुन्छ। नदीमा देखिने प्रवाह त तपाईँ हामीले देखेकै छौँ, नदीका बाढीमा सट्ट चाहिँ कस्तो विभिन्न खालको कहीँ अलि भय डरलाग्दो होइन सुसाउँदै चाहिँ भइराखेको हुन्छ। त्यस्तै अर्को धारामा हुने प्रवाह, हामी धारा खोलेर दिनदिनै हामीले हेरिराखेका छौँ। त्यो धाराको टुटीका त्यो संरचना अनुसार अनि त्यो उचाइको क्रम अनुसार पानीको शुद्धताका कुराहरू यसमा जोडिन्छन्। अनि कुलोको चाहिँ मैले भर्खर तपाईँहरूलाई जानकारी गराएँ, त्यहाँ पनि प्रवाह हुन्छ। यसमा प्रवाहको त्यो भिन्नताहरू हामीले पाउन सक्छौँ है। यी कुराहरू अब विद्यार्थीहरूले पनि के भने यो मैले भने हामी आफैले पाइपमा हुँदा कस्तो हुने रहेछ, ताल पोखरीमा कस्तो हुने रहेछ, विद्यार्थीहरूलाई अवलोकन गराउँ। अर्थात् चाहिँ अहिले त अब हाम्रो भर्चुअल सामग्रीहरू पाइन्छन्, अब हामीले चाहिँ यी यी कुराहरू हेरौँ। अब सामग्री ल्याएर शिक्षकले स्कुलमा देखाउनुपर्छ भन्ने छैन होइन, यो चाहिँ लिङ्कमा खोलेर हेर भन्यो भने नि विद्यार्थीहरूले हेर्न सक्छन्। जस्तो ताल पोखरीमा हुने प्रवाहका भिन्नताहरू त्यहाँ पनि विभिन्न कारणका विभिन्न भिन्नताहरू पाइन्छन् होइन। नदीमा देखिने भिन्नताका लागि यो भिडियो हेरेर त मलाई यस्तो मन पर्यो भनेर शिक्षकले भनिदिन सक्ने स्थिति रहन्छ। धाराका कुराहरू हुन्छन्। अब कुलोको पनि मैले भने। यसरी चाहिँ हामीले अनुभवजन्य शिक्षा होइन, प्र्याक्टिकल एजुकेसन जस्तो भनौँ न, एक हिसाबले व्यवहारिक रूपमै उनीहरूले बुझेर होइन, अनुभवै गरेर ए यस्तो हुँदो रहेछ, त्यो कारणले यस्तो हुँदो रहेछ। अब समय एआईको आएको छ होइन, अब एआईमा मात्रै डिपेन्ड गर्दाखेरि कतिपय उसले सेकेन्ड्री सोर्सको आधारमा भनेको हुन्छ। अब त्यहाँ सेकेन्ड्री सोर्सहरू कोही सही डाटा इन्ट्री भएका रहेछन् र त्यसले सही सेलेक्सन गरेको त ठिकै हो, कोही गलत सेलेक्सन भएका होला। नयाँ ज्ञानको सम्भावना खोज्ने सन्दर्भमा त्यही हाम्रा नयाँ पुस्ता, हाम्रा विद्यार्थीहरू, हाम्रा भविष्यहरू त्यही सेकेन्ड्री सोर्स र तिनैको विश्लेषणमा गऱ्यो भने नयाँ के कुरा चाहिँ भेटाउने होइनन् कि भन्ने खतरा रहन्छ है। हो त्यसले गर्दाखेरि अब हामीले त अनिवार्य रूपमा होइन यस्ता चाहिँ त्यस्ता दृश्यजन्य कुराहरू हामीले चाहिँ अर्थात् चाहिँ कक्षामा उपलब्ध हुन्छ या हेर्न भनेर हुन्छ या फिल्डमै लगेर अनुभव गर्न लगाएर हामीले चाहिँ त्यसलाई वास्तवमा त्यो मानवीय अनुभूतिका दृष्टिले हेरेर हामी एआई भन्दा होइन, एआई भन्दा हामी त यसै पनि जसरी पनि मानवीय चेतना, इच्छा, रुचिले गर्दा फरक त छ, त्यसबारेमा पनि सामान्य सतहमा भुल्ने समय अब छैन। पहिला सानो सूचना अलिअलि जान्न पनि गाह्रो हुन्थ्यो, पछि इन्टरनेटको समय आएपछि सूचना जान्दा नै धेरै जानेको हुन्थ्यो। अब त सूचना जानेर जानेको हुँदैन, सूचना त अहिले एआईले पनि दिन्छ, तर त्यसको भित्री बुझाइ होइन, त्यसको मानवीय समझ छ कि छैन हो त्यहाँनिर समस्या हुन्छ। यस्ता कुराहरूलाई विद्यार्थीहरूलाई हामीले हेर्दाखेरि केही जस्तो छैन, आफूलाई सजिलो लागेर हुन्न, सब विद्यार्थी भएका हुन्नन्। यो चाहिँ हामीले यस्ता कुराहरूसँग अभ्यस्त गराउने, तिनीहरूलाई अनुभवजन्य बोध हुन पाओस् भन्ने खालको त्यस्तो खालको वातावरण सिर्जना गरिदिने कार्य हामीले गर्नुपर्छ भन्ने मेरो बुझाइ रहेको छ। अब डोमेस्टिक फिजिक्सको आजको यो एपिसोडमा चाहिँ मैले आजको यो भिडियोमा चाहिँ मैले यति कुरा जानकारी गराएँ। अब तपाईँहरूले पनि आफ्नो तर्फबाट विद्यार्थीहरूलाई यस्ता सामग्रीहरू सेयर गर्नुहोला। अहिलेलाई मलाई चाहिँ डोमेस्टिक फिजिक्स युट्युब च्यानलको आजको यो कक्षाबाट मलाई चाहिँ बिदा दिनुहोस्। मन पर्यो भने यसमा चाहिँ लाइक सेयर गर्न नबिर्सनुहोला। यदि नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद, नमस्कार।